ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना म दिन चाहन्छु। म आज अत्याधिक महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछु। आफ्नै रिस, आफ्नै घमण्डले आफ्नो छँदाछँदैको भाग्यलाई पनि बिगारेर कंगाल बन्ने राशिहरूको बारेमा, जसले आफ्नो रिस र आवेग घमण्डले गर्दा आफ्ना खुट्टामा आफै बन्चरो हानेर आफ्नो भाग्यलाई बर्बाद गर्न सक्नेछन्, त्यस्ता राशिहरूको बारेमा मैले चर्चा गर्नेछु र सप्रमाण चर्चा गर्नेछु हजुरको साथमा। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्दै जानुहोस् र श्री गुरु युट्युब च्यानललाई सबैजनाले माया गर्नुहोस् भन्दै म अब प्रसङ्ग नै सुरु गर्छु। कसैमा अधिक रिस हुन्छ, कसैमा थोरै रिस हुन्छ र रिसले कहिले पनि जय गर्दैन। महाभारतमा पनि राजा परीक्षित जस्तो राजा रिसाउँदाखेरिमा एउटा ऋषिलाई मरेको सर्प गलामा धारण गरिदिनु भयो। राजा परीक्षितलाई त ठिक छ रिस उठ्यो, तर पनि त्यो ऋषिको छोरालाई पनि रिस उठ्यो। दुईटा रिसाहा रिसाहा हुँदाखेरिमा के भयो, त्यति राम्रो राजालाई एउटा रिसाले गुमाउनु पर्यो र राजाले पनि आफ्नो सम्पूर्ण चिजहरू गुमाएर 7 दिनमा मर्ने श्राप पर्यो। त्यसैले गर्दा रिसले कसैलाई आजसम्म जय पनि गरेको छैन र जय गर्दैन पनि र गर्दै गर्दैन। त्यसैले गर्दाखेरिमा चाहिँ रिसले जय नगर्ने, आफ्नै आवेग, आफ्नो घमण्ड, आफ्नो रिसमा सधैँभरि चुर भएर बसिरहने र सधैँभरि रिसको कारणले गर्दा आफ्नो जीवनलाई बर्बाद बनाउने त्यस्ता राशिहरूको नाम लिएर मैले आएको छु। हजुरले दिलबाट महसुस गर्नुहोला, हजुरको रिस कति छ, हजुरको घमण्ड कति छ, हजुरको आवेग कति छ, अनि बल्ल मलाई एउटा कमेन्ट लेख्नुहोला। हजुरले सुरुमा नबुझिकन कमेन्ट लेखिदिनुहुन्छ, त्यसले मलाई असर गर्छ। त्यसैले गर्दा बुझेर होइन, बुझिसकेपछि आफूले आफूलाई हेरेर एकपटक आफूले आफूलाई अध्ययन गरेर पढेर मात्रै कमेन्ट लेखिदिनु भयो भने मेरा लागि ठुलो कृपा हुनेछ। हजुरहरूको ठुलो कृपा मैले अवश्य पनि यहाँनिर मान्नेछु है त। ल ठिक छ, अब लागौँ विशेष प्रसङ्गतर्फ। पहिलो राशि रहनेछ जो आफ्नो रिसको कारणले गर्दा, आफ्नो घमण्डको कारणले गर्दा अनि आफ्नो आवेगको कारणले गर्दा आफ्नो जीवन, आफ्नो भाग्यलाई चाहिँ विशेष तरिकाले दाउमा राख्ने गर्छन्। त्यो राशि भनेको मेष राशि हुन्छ। मेष राशिको स्वामी जहिले पनि मङ्गल नै हुन्छ। मङ्गल भनेको रिसाहा राशि पनि हो। रिसाहा राशि यस कारणले हो, रिसायो भने कसैको पनि खैरियत छैन भन्ने खालको राशि हो। झ्याप्प रिसाउँदैन, रिसायो भने कसैलाई छोड्दैन भन्ने राशि हो। मङ्गल भनेको एकदमै बलशाली मानिनुहुन्छ। मङ्गल भनेको हनुमानजीको प्रतीक पनि हो, त्यसैले गर्दा बलशाली मानिनुहुन्छ। छिटो रिसाउने, झटक्क झनक्क झनक्क रिसाउने बानी हुँदैन। रिस उठ्यो भने नछोड्ने बानी हुन्छ, उसको घरमा पस्ने बानी हुन्छ, उसलाई नङ्ग्याउने बानी हुन्छ मेष राशिको। त्यसैले गर्दाखेरिमा चाहिँ मेष राशिले कहिलेकाहीँ यो बानीले, यो अधिक रिसाउने बानीले आफ्नो क्षति पनि बनाइरहेका हुन्छन्। आफ्नो आवेग र आफ्नो घमण्ड, म हो, उसले मलाई यस्तो गर्ने, आज आएर म जस्तो मान्छेलाई यसले हेपेको मलाई भन्ने कारणले गर्दाखेरिमा कहिलेकाहीँ मेष राशिले आफ्नो ठुलो चिज पनि जीवनमा गुमाउनु पर्छ। त्यसैले गर्दा मेष राशिका लागि सबैभन्दा आवेग र रिसले हानि गर्ने हुन्छ। त्यसैले गर्दा एउटा मेष राशि पनि हुन्छ जो रिस र आवेगले गर्दा आफ्नो भाग्यलाई बिगार्न सक्नेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम हो, जसको राशि स्वामी छ सूर्य, त्यो राशिको नाम हो सिंह राशि। सिंह राशिलाई पनि जङ्गलको राजा मानिन्छ, जङ्गलको बाघ मानिन्छ, जङ्गलको सिंह मानिन्छ। सिंह राशि पनि झनक्क झनक्क रिसाउने राशि त होइन, तर रिस उठ्यो भने ओहो मेरो दिमाग खराब भयो, अब मैले छोड्दिनँ भनेर दारा किट्ने बानी हुन्छ। यसै प्रकारबाट बाघले पनि कसैलाई त्यसै आक्रमण गर्दैन, आक्रमण गर्यो भने उसलाई आक्रमण गरेरै छोड्छ, छोड्दै छोड्दैन। सिंह राशिको बानी पनि यही हो। शिरमा सूर्यको प्रभाव, अब सूर्य ग्रह त्यसै पनि तापमान हुन्छ, तातो चिज आइरहेको हुन्छ, दिमागमा हाई भइरहेको हुन्छ हैन। त्यसले गर्दाखेरिमा चाहिँ केही कुराहरू जीवनमा आफूलाई मन परेन, चित्त बुझेन, कसैले रिस उठायो, कसैले एकदमै धेरै दुःख दियो, हरेक चिजहरू गर्यो भने एक दुई पटक त सहने हो, दुई तिन पटक पनि सहने हो। जब यी राशिहरूले सहन छोड्छन् तब उसको खल्लास गरेरै छोड्छन्, उसको बर्बाद गरेरै छोड्छन्। त्यसैले गर्दा सिंह राशिको व्यक्तिहरू पनि जीवनमा रिस र आवेगको कारणले गर्दा धेरै रिसाउने र धेरै घमण्ड, ओहो म जस्तो मान्छेलाई तैँले यस्तो गर्ने भनेर दारा किट्ने बानीले गर्दाखेरिमा चाहिँ विशेष तरिकाले कहिलेकाहीँ आफ्नो क्षति पनि बनाउँछन्। किन भन्दा रुस र युक्रेनको युद्धमा क्षति कसको भइरहेको छ? दुवैतिरको भइरहेको छ। न्यु खोज्नेको पनि भइरहेछ, न्यु नखोज्नेको पनि भइरहेछ। त्यसैले गर्दा जहाँनिर युद्ध हुन्छ त्यहाँनिर दुवैतिरको क्षति हुन्छ। यसै प्रकारबाट सिंह राशिले पनि अरूलाई जित्नका लागि आफ्नो जेसुकै क्षति होस् त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्छन्। त्यसैले गर्दा सिंह राशिले पनि रिस र आवेगको कारणले गर्दा आफ्नो भाग्यलाई आफै बन्चरो हान्न सक्छ, ख्याल गर्नुहोला। यसै प्रकारबाट अर्को राशि रहनेछ जो रिस र आवेगको कारणले गर्दा आफ्नो भाग्यलाई कहिलेकाहीँ चकनाचुर बनाइरहेको हुन्छ। आफ्नो रिस, आवेग र घमण्डले गर्दाखेरिमा आफ्नो जीवनलाई एकदमै धेरै ठुलो गहिरो चोटमा लिएर जान्छ, आफूलाई क्षतिमा लिएर जान्छ। त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी पनि मङ्गल हो। मङ्गल ग्रहले रिस उठाउने काम गर्छ। मङ्गल कहिलेकाहीँ बिग्रियो भने त वैवाहिक जीवनमै समस्या हुन्छ। त्यसै पनि परिवारबाट जस नमिल्ने राशि मङ्गल हैन, साथीभाइहरूबाट जस नमिल्ने राशि मङ्गल। त्यसैमा पनि एकदमै एकदमै उग्र स्वभाव आफ्नो, छिटो कमाऊ छिटो जमाऊ देखावटीमा लागौ भन्ने स्वभाव आफ्नो। त्यसैमा पनि रिस फेरि एकदमै क्रोध, एकदमै आवेग हुन्छ। कसैले केही गर्यो भने, छोयो भने त्यसलाई सिद्ध्याउनु पर्छ भन्ने भावनाले गर्दा कहिलेकाहीँ वृश्चिक राशि हुनेहरू रिस र आवेगको कारणले गर्दा आफै सिद्धिन बेर लाउँदैनन्। अब हजुरले छातीमा हात राखेर भन्नुहोला, हजुरको रिसको कारणले गर्दा, हजुरको घमण्डको कारणले गर्दा, अरूले भनेको नसुन्ने कारणले गर्दा हजुरले जीवनमा कति क्षति भोग्नु भएको छ, कति क्षति हजुरले जीवनमा प्राप्ति गर्नुभएको छ। त्यसैले गर्दा म के भन्छु भन्दा आफ्नो समय, आफ्नो व्यवहार, आफ्नो हरेक कर्मलाई हेरेर अगाडि बढ्नु हजुरका लागि विशेष राम्रो हुन्छ। जीवनमा सबैभन्दा ठुलो कुरा भनेको धैर्यता हो। त्यो धैर्यता गुमाउँदा, रिस र आवेगलाई जीवनमा लिएर अगाडि बढ्दा वृश्चिक राशिहरूले पनि विशेष दुःख पाउने गर्छन्, दुःखमा प्रवेश गर्ने गर्छन्। यो राशिको नाम पनि वृश्चिक राशि हो। अब एउटा राशि छ बोलीको कारणले गर्दा जहिले पनि दुःख पाउने राशि। घमण्ड पनि त्यति होइन, बोलीको कारणले गर्दा यस्तो ठाउँमा नबोलेको भए कस्तो हुन्थ्यो होला भन्ने खालको पछुतो हुन्छ जीवनमा सधैँभरि। बाणी दूषित हुने राशि, बोलिहाल्ने, मनमा घमण्ड छैन तर मुखमा चाहिँ घमण्ड छ, मनमा रिस छैन तर मुखमा चाहिँ रिसको भावना छ। त्यो राशिको नाम हो धनु राशि। धनु राशिले पनि हर्तै आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैन, आफ्नो बोलीलाई कन्ट्रोल गर्न सक्दैन। कि हामीले छानेर बोल्नुपर्छ नि त, होइन? बोल्दाखेरिमा विचार पुर्याएर बोल्नुपर्छ नि त। त्यो विचार पुर्याएर बोल्ने भन्ने कुरा चाहिँ धनु राशिमा छैन। त्यसैले गर्दा बोलीको कारणले गर्दा दुःख पाउने राशिको रूपमा धनु राशि पनि एक हो, जसले बोलीकै भरमा, बोलेकै कारणले गर्दा जीवनमा अलि धेरै दुःख भोग्ने गर्दछ। यसै प्रकारबाट आफ्नो घमण्ड, आफ्नो जिद्दीपन र अरूलाई सिद्ध्याउने बानीले स्वयं आफै सिद्धिन सक्ने राशि, जसको स्वामी शनिदेव हुनुहुन्छ, शनिदेव नै हुनुहुन्छ र मकर र कुम्भ राशि पनि एक हुन्। हो, मकर र कुम्भ राशिको स्वामी शनि हुनुहुन्छ। अरूलाई यिनीहरूले धेरै सहन्छन्, अरूले यिनीहरूलाई जति मार्ने खोजे पनि यिनीहरू सहर्ष र स्वीकार गर्छन्, सहने हुन्छन् केही समयका लागि। तर जब समयले हद नाग्छ तब यिनीहरू प्रतिकारमा उत्रिन्छन्। त्यो प्रतिकार कहिलेकाहीँ सही ठाउँमा छ भने त ठिक छ, तर गलत ठाउँमा छ भने यिनीहरूले पनि जीवनमा ठुलो दुःख पाएका हुन्छन्। शनिको कारणले गर्दा शनि विशेष दिमागमा लाग्छ, उग्र रूप धारण गर्ने, त को होस् र भन्ने भावना, म करोडपति बन्छु भन्ने भावना, म ब्रान्डेड बन्छु भन्ने भावना र अनेक किसिमका भावनाहरूले गर्दाखेरिमा जीवनमा यिनीहरूलाई पनि विशेष एउटा घमण्डी, एउटा रिसाहा, एउटा आवेगको राशि पनि भन्न सकिन्छ। मकर र कुम्भ राशि प्राय मानिसहरू उच्च कुलमा गएर जन्मिन्छन्, करोडपतिको घरमा गएर जन्मिन्छन्, तर यिनीहरू पछि गएर चटपटे बेचिरहेका पनि हुन्छन्। यिनीहरूलाई सानो काम गर्न पनि सरम छैन। फेरि यो राशि राम्रो राशि पनि हो, तर उग्र स्वभाव र अरूलाई सिद्ध्याउने स्वभाव र धन टिकाउनै नसक्ने, अरूलाई सपोर्ट गरे भने पनि आफै नाङ्गिएर नै सपोर्ट गर्ने बानीले कहिलेकाहीँ यिनीहरूलाई विशेष दुःख दिइरहेको हुन्छ, विशेष गाह्रोमा पारिरहेको हुन्छ। त्यसैले गर्दा मकर र कुम्भ राशिको पनि सबैभन्दा ठुलो कमजोरी भनेको रिस र आवेग हो। प्यारा भक्तवृन्दहरू, मैले हजुरलाई बताएँ केही राशिको बारेमा, जुन राशिहरू आफ्नो रिस, आफ्नो आवेग, आफ्नो घमण्डले आफ्नो जीवनलाई सिद्धाउँछन् र कंगाल भएर बस्छन् भन्ने भिडियो रहेको थियो। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? सबैले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, श्री गुरु युट्युब च्यानललाई, भिडियोलाई सकेसम्म सेयर गरिदिनु, फेसबुकमा हुनुहुन्छ भने ग्रुपमा सेयर गरिदिनु। जय भोलेनाथ, जय शम्भु।